कालिका मन्दिर सोरेकोटमा आज दशैंको दिन सयौं वर्षदेखि सामूहिक टीका हुँदै आएकोमा आज पनि निरन्तरता दिएको छ। यसैबीच आज दशैंको दिन पनि अन्य वर्ष जस्तै स्थानीयहरू आफ्नो घरमा भएको जमरा र रातो टीका लिएर सोरेकोटमा पुगेका थिए। टीकाको लागि उत्तम साई 10:35 बजे भनिए पनि सोरेकमा भने दुर्गा भवानीको प्रसादको रूपमा टीका ग्रहण गर्न साइतको जरुरत नपर्ने भनाइरहँदै आएको छ। बिहानै जम्मा भएकाहरू मौला र कोट घरमा देवीलाई टीका चढाएपछि एकले अर्कोलाई दशैंको शुभकामना दिँदै एक आपसमा टीका लगाइदिने र लगाउने गरेका थिए। घरमा ठूला बडाले सानालाई टीका लगाएर आशीर्वाद दिने चलन भए पनि सामूहिक टीकामा भने सानाले ठूलालाई, ठूलाले सानालाई दुवैले एक आपसमा टीका लगाउने चलन रहिआएको छ। त्यहाँ टीका लगाएपछि कोटको टीका घरको अक्षतामा मिसाएपछि घर घरमा टीका लगाउने गर्छन्। घरमा टीका लगाउनेहरूले उत्तम साइतमा टीका लगाउने चलन रहिआएको छ। कालिका मन्दिर सोरेकोटमा आज दशैंको दिन सयौं वर्षदेखि सामूहिक टीका हुँदै आएकोमा आज पनि निरन्तरता दिएको छ। यसैबीच आज दशैंको दिन पनि अन्य वर्ष जस्तै स्थानीयहरू आफ्नो घरमा भएको जमरा र रातो टीका लिएर सोरेकोटमा पुगेका थिए। टीकाको लागि उत्तम साई 10:35 बजे भनिए पनि सोरेकमा भने दुर्गा भवानीको प्रसादको रूपमा टीका ग्रहण गर्न साइतको जरुरत नपर्ने भनाइरहँदै आएको छ। बिहानै जम्मा भएकाहरू मौला र कोट घरमा देवीलाई टीका चढाएपछि एकले अर्कोलाई दशैंको शुभकामना दिँदै एक आपसमा टीका लगाइदिने र लगाउने गरेका थिए। घरमा ठूला बडाले सानालाई टीका लगाएर आशीर्वाद दिने चलन भए पनि सामूहिक टीकामा भने सानाले ठूलालाई, ठूलाले सानालाई दुवैले एक आपसमा टीका लगाउने चलन रहिआएको छ। त्यहाँ टीका लगाएपछि कोटको टीका घरको अक्षतामा मिसाएपछि घर घरमा टीका लगाउने गर्छन्। घरमा टीका लगाउनेहरूले उत्तम साइतमा टीका लगाउने चलन रहिआएको छ। कालिका मन्दिर सोरेकोटमा आज दशैंको दिन सयौं वर्षदेखि सामूहिक टीका हुँदै आएकोमा आज पनि निरन्तरता दिएको छ। यसैबीच आज दशैंको दिन पनि अन्य वर्ष जस्तै स्थानीयहरू आफ्नो घरमा भएको जमरा र रातो टीका लिएर सोरेकोटमा पुगेका थिए। टीकाको लागि उत्तम साई 10:35 बजे भनिए पनि सोरेकमा भने दुर्गा भवानीको प्रसादको रूपमा टीका ग्रहण गर्न साइतको जरुरत नपर्ने भनाइरहँदै आएको छ। बिहानै जम्मा भएकाहरू मौला र कोट घरमा देवीलाई टीका चढाएपछि एकले अर्कोलाई दशैंको शुभकामना दिँदै एक आपसमा टीका लगाइदिने र लगाउने गरेका थिए। घरमा ठूला बडाले सानालाई टीका लगाएर आशीर्वाद दिने चलन भए पनि सामूहिक टीकामा भने सानाले ठूलालाई, ठूलाले सानालाई दुवैले एक आपसमा टीका लगाउने चलन रहिआएको छ। त्यहाँ टीका लगाएपछि कोटको टीका घरको अक्षतामा मिसाएपछि घर घरमा टीका लगाउने गर्छन्। घरमा टीका लगाउनेहरूले उत्तम साइतमा टीका लगाउने चलन रहिआएको छ।